नमस्ते, म प्रमोद लावती, कार्यकारिणी अध्यक्ष, पुल बिजनबारी गोक समष्टि, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट, दार्जिलिङ ब्रान्च समितिको तर्फबाट अनि केन्द्रीय समितिको तर्फबाट एउटा विशेष जानकारी अनि सुझाव लिएर यहाँ प्रस्तुत छु। हामीले भर्खर मात्र सामाजिक सञ्जालमा देख्न पायौँ कि आई.जी.जे.एफ.का पुल बिजनबारी गोक समष्टिका पूर्व समष्टि अध्यक्ष भाइ भिम सुब्बाज्यूले गोर्खा जनमुक्ति मोर्चा पार्टीका प्रमुख श्रीमान विमल गुरुङ दाजुको हातबाट गोर्खा जनमुक्ति मोर्चा पार्टीका दलीय झन्डा ग्रहण गरेको। यसमा हामी तपाईहरूलाई स्पष्टीकरण दिँदछौँ। श्रीमान भिम सुब्बा भाइ हाम्रो आई.जी.जे.एफ परिवारको साधारण सदस्यको रूपमा पनि थिएनन् अनि हाम्रो पुल बिजनबारी गोक समष्टि समितिको अध्यक्षको पदभारमा पनि उहाँ थिएनन्। उहाँले विगत 3 मे 2026 को दिन विधानसभा चुनावको परिणाम आउनुभन्दा एक दिन अगाडि नै पार्टीबाट अनि साधारण सदस्यबाट पनि राजीनामा लिने जमर्को कसेकोले गर्दा भाइको राजीनामालाई हाम्रो सब डिभिजन समिति, केन्द्रीय समिति अनि पार्टी प्रमुख श्रीमान अजय एडवर्डजीले स्वीकृति प्रदान गरेका थिए। यो थियो तपाईहरूको समक्षमा एउटा जानकारी र हामी भाइलाई एउटा सुझाव प्रस्तुत गर्न चाहन्छौँ। त्यो के भन्दाखेरि जातीय उन्मुक्तिको निम्ति भनेर तपाईँ आज गोर्खा जनमुक्ति मोर्चा पार्टीमा जानुभएको छ। भाइले भविष्यमा राम्रो काम गर्नुहोस्, जनताको, जातिको अनि क्षेत्रको हितमा काम गर्नुहोस् भनी तपाईँलाई हामी शुभकामना व्यक्त गर्दछौँ आई.जी.जे.एफ परिवारको तर्फबाट। तर दार्जिलिङ पहाड दिग्भ्रमित नहोस्, आइबी डिआइबी दिग्भ्रमित नहोस्, किनकि श्रीमान भिम सुब्बा भाइ हाम्रो पार्टीका साधारण सदस्यको रूपमा पनि थिएनन् भने सभापतिको रूपमा पनि समष्टिमा थिएनन्। यो कुरो हामीले स्पष्टीकरण दिनु अनिवार्य ठहर्दछ। विधानसभा चुनावको परिणाम पश्चात दार्जिलिङ पहाडमा दलीय झन्डा फेर्ने, दलबदल गर्ने जमर्को द्रुत गतिमा चलिरहेको हामीले देखिरहेका छौँ। तर दिशाहीन गतिमा जनता अनि नेतृत्वहरू प्रवाहित बनेका छन्। यसले हाम्रो जातिले, हाम्रो व्यवस्थाले निकास कहिले पनि पाउन सक्दैन, किनकि दार्जिलिङ पहाडमा यदि भारतीय जनता पार्टीले 3वटा विधानसभा क्षेत्रमा विजय हासिल गरेका छन् भने भारतीय जनता पार्टीको आफ्नो पनि त्यस्तो ठुलो म्यान्डेट थिएनन्, किनकि विगत अब 17-18 वर्ष भइसक्यो, 20 वर्ष टेक्न लागिसक्यो, भारतीय जनता पार्टीले कुनै पनि प्रकारको हाम्रो संवैधानिक व्यवस्थाको माग छ, त्यो मागलाई पुरा गर्ने तर्फ कदम चालेका छैनन् अनि थिएनन् हिजो पनि। भनेदेखि हामीले बुझ्नुपर्छ, दलीय झन्डा फेर्दैमा, दल बदल गर्दैमा यहाँनिर व्यवस्था परिवर्तन हुन्छ भन्ने होइन। व्यवस्था परिवर्तन यदि यहाँ हुन्छ भने त्यो इच्छा शक्तिद्वारा हुन्छ। अनि भारतीय जनता पार्टीले आज क्षेत्रीय पार्टीहरू जति छन्, 6वटा पार्टीसँग अलायन्स गरेका थिए, ती पार्टीहरूलाई क्रेडिट दिने हुन् कि होइनन्, कि बीजेपी पार्टीले आफै पहाड चलाउँछु भन्ने कसरत पो गरेका छन् कि, यो विषयमा पनि चिन्तन मनन हामीले गर्नु जरुरी छ। अनि त्यस्तो भएको खण्डमा हाम्रो जातीय धर्म हो, हाम्रो क्षेत्रीय धर्म हो, डाइरेक्ट इम्पोजिसन दार्जिलिङ पहाडमा भारतीय जनता पार्टी यदि हुन्छ भने हाम्रो यहाँको स्वाभिमान, हाम्रो क्षेत्रीयता, हाम्रो जातित्व, हाम्रो संस्कृतिमाथि उहाँहरूले संरक्षित भाव राख्ला, संरक्षण गर्छु भन्ने भाव राख्ला त त्यसको निम्ति सायद मलाई लाग्छ पहाडका अन्य दलका नेतृत्वहरू, अलायन्स दलका नेतृत्वहरू, भाजपाका उहाँहरू पनि चिन्तित रहेका होलान्। र यो उतार चढाउ भइरहेको बेलामा जनता जताततै कुद्ने समय होइन। हामीले सोच्नुपर्छ, कुनै पनि हामीले कार्य गर्नुभन्दा अगाडि धेरै कुरो सोच्नुपर्ने समय आएको छ जस्तो तपाईँहरूलाई लाग्दैन? धन्यवाद। जय गोर्खा, जय आई.जी.जे.एफ, जय गोर्खाल्यान्ड।